तपाईँ हेर्दै हुनुहुन्छ सम्मोहन टिभी। कृपया सब्स्क्राइब गर्न नबिर्सिनुहोला। नमस्कार, यो हो कार्यक्रम सिर्जना मञ्च र म हुँ रूपिन्द्र प्रभावी। हरेक हप्ताको शुक्रबार राति 9:15 बजेदेखि कार्यक्रम सिर्जना मञ्च तपाईँ रेडियो बाराही 99.2 मेगाहर्ज र www.radiobarahi.com का माध्यमबाट श्रवण गर्दै आउनु भएको छ। कार्यक्रम सिर्जना मञ्च एउटा साहित्यिक अभियान हो। कला, साहित्य, सङ्गीतका क्षेत्रमा क्रियाशील अभियन्ताहरूसँग कार्यक्रम सिर्जना मञ्च हामी सहकार्य गरेर अगाडि बढाउने गरेका छौँ। आज पनि हामी यस्तै एउटा नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। तपाईँलाई हार्दिक स्वागत, अभिवादन मैले गरिसकेको छु। आज विशेष त पोखरालाई रङ्गमञ्चीय क्षेत्रबाट योगदान गरिराखेको एउटा संस्थाका अध्यक्षसँग म छु। अर्थात् पोखरा भन्ने बित्तिकै तपाईँ कहिले काहीँ कला, साहित्य, सङ्गीतका क्षेत्रबाट चिन्नुहुन्छ, कतिपयले पानी रङको सहरका रूपमा चिन्नुहुन्छ, कतिपयले नाटकीय क्षेत्रका एउटा उर्वर भूमिका रूपमा पनि पोखरालाई चिन्नुहुन्छ। अझ धेरैले पोखरालाई साहित्यिक क्षेत्रका लागि अत्यन्तै उर्वर क्षेत्रका रूपमा पनि चिन्दै आउनुभएको छ। पोखराको परिचय नाटकसँग पनि विगत लामो समयदेखि उत्तिकै राम्ररी जोडिएको छ। तर बीचमा केही समय पोखरेली नाटकले सुस्तता प्राप्त गरेको हो कि भन्ने भान धेरैजसो रङ्गमञ्च प्रेमीहरूलाई, रङ्गकर्मीहरूलाई भएकै हो र त्यसलाई एउटा पुनर्जागरण दिनका लागि केही सङ्घ संस्थाहरूले यसअगाडि धेरै प्रयासहरू गरे। तर पोखरामा एउटा गतिलो थिएटरको अभावमा, नाटकघरको अभावमा राम्ररी चाहे जस्तो कलाकर्मीहरूले चाहे जस्तो, सोचे जस्तो, निर्देशकले निर्देशन गरे जस्तो नाटक मञ्चन गर्न सकिराखिएको अवस्था थिएन र अहिले चाहिँ पोखरामा पोखरा थिएटर निर्माण भइसकेको छ। यही पोखरा थिएटरका अध्यक्ष परिवर्तन आज मसँग हुनुहुन्छ र उहाँहरू निकट भविष्यमै एउटा नाटक मञ्चन गर्ने तर्खरमा पनि जुटिराख्नु भएको छ। पोखरा थिएटर, पोखराको नाटक र उहाँहरूले मञ्चन गर्न लाग्नुभएको नाटकका विषयमा केही कुराकानी आज हामी सिर्जना मञ्चको यो श्रृङ्खलामा गर्नेछौँ। परिवर्तनजी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
अलिकति मैले पृष्ठभूमिमा पनि भने कि पोखराको रङ्गमञ्च योभन्दा अगाडि सुस्ताएको थियो।
हजुर।
तपाईँ के भन्नुहुन्छ, सुस्ताएकै हो?
योभन्दा अगाडि 60देखि 70को दशकमा विशेष गरेर रङ्गमञ्चीय गतिविधि नभएको भेटिन्छ। त्योभन्दा पहिला 35-30 पछाडि चाहिँ एउटा उर्वर थियो पोखरा, दर्जनौँ संस्थाहरूले नाटक मञ्चन गर्नुहुन्थ्यो। तर 60को यो राजनैतिक उथलपुथलसँगै पोखरामा एक दशक जति चाहिँ शून्यता छाएकै कुरा हो। त्यसलाई एक किसिमले अहिलेको समयलाई हामीले पुनर्जागरण भनेका छौँ। त्यो हिसाबले हेर्ने हो भने एक दशक सुस्ताएको मान्नुपर्छ।
अहिले त यहाँहरू पोखरा थिएटर निर्माण गरेरै नाटक मञ्चनको तयारीमा हुनुहुन्छ।
हजुर।
तर यहाँहरूले नै तपाईँकै संलग्नतामा, तपाईँको टिमको संलग्नतामा यसभन्दा अगाडि पनि नाटक त मञ्चन गर्नुभयो नि।
हो, योभन्दा अगाडि हामी पञ्चामृत नाट्य समूह पोखराबाट तीनवटा नाटकहरू मञ्चन गऱ्यौँ र यो अहिले जुन पोखरा थिएटर हामीले निर्माण सम्पन्न गरेका छौँ, त्यही पञ्चामृतकै जगबाट पोखरा थिएटर निर्माण भएको हो।
हजुर।
हामीले 2073को सुरुवाती वैशाखमा पुलिस र प्यास भन्ने नाटक मञ्चन, योभन्दा अगाडि पञ्चामृत चाहिँ 68 सालमा स्थापना भयो, त्यसले रेडियो नाटक गर्यो, सडक नाटक गर्यो र 73को आसपासमा हामी रङ्गमञ्चमा आइपुग्यौँ र उद्योग वाणिज्य सङ्घको सभा हललाई नाटक घर बनाएर नाटक मञ्चन गऱ्यौँ हामीले तीनवटा। र पुलिस र प्यास वैशाखमा हामीले 73 वैशाखमा मञ्चन गर्दाखेरि प्राविधिक हिसाबले त्यो हलमा नाटक मञ्चन गर्न धेरै कठिन देखियो। त्यहाँनिर हामीलाई एकदम महसुस भयो कि पोखरामा नाटक घर यति निरन्तर नाटक गर्ने हो भने, नाटकमै लाग्छु भन्ने हो भने चाहिँ नाटकघर चाहिन्छ। यो फेरि हाम्रो त्यो महसुस भयो मेरो लागि स्पेसली भन्दाखेरि। तर धेरै रङ्गकर्मीहरूले योभन्दा दशकौँ अगाडिदेखि नाटकघरको महसुस गर्नुभएको थियो र हामीले पनि त्यहाँनिर महसुस गऱ्यौँ र त्यसपछि चाहिँ हामी एउटा नाटकघर बनाऊँ भन्ने सोचमा पुग्यौँ र हामीलाई एउटा सेफ स्पेस चाहियो नि त कि हामी निरन्तर रङ्गमञ्चमा लाग्छौँ भने नाटकघर बनाउनै पर्छ भन्ने हिसाबले त्यसपछि यो सोचको विकास भयो।
अब तपाईँहरूभन्दा अगाडि भनौँ न, पञ्चामृत नाट्य समूहभन्दा अगाडि पनि पोखरामा युथ क्रिएसन थिएटरले नाटक मञ्चन गरेको थियो र उनीहरूले मञ्चन गरिसकेको अवस्थामा पोखराको नाटक पुनर्जागरण भइसक्यो भन्ने खालको एउटा माहौल सिर्जना भइसकेको थियो। त्यो अवस्थामा पञ्चामृत खोल्नुको औचित्य चाहिँ के थियो?
होइन, अब औचित्य त अब बिस्तारै पुष्टि हुँदै जाला। तर के भने एउटा सुस्ताएको रङ्गमञ्चमा अन्तर्राष्ट्रिय रक्सी भट्टी युथ क्रिएसनले मञ्चन गर्यो।
त्यसले पुनर्जागरणै त नभनौँ, तर त्यसको सुरुवात पुनर्जागरण जग हाल्यो, अझै पनि भइसकेको छैन।
जग चाहिँ हाल्यो।
पुनर्जागरण केलाई मान्ने? अबको 5 वर्ष 10 वर्ष निरन्तर रङ्गमञ्च भयो भने मात्रै मान्न सकिने अवस्था हो। त्यो हिसाबमा एउटा जगको
तर त्यसपछि त फाटाफुट्टा रूपमा त भइराखेको छ नि त।
त्यसपछि हो, त्यो यसले जगको निर्माण गर्यो र त्यो लगतै फेरि उहाँहरू नाटकघरको निर्माण, उहाँहरूले पनि यही कुरा महसुस गर्नुभयो, नाटकघरको निर्माण पनि लाग्नुभयो। अहिले त्यो निर्माणकै क्रममा छ, समापन भइसकेको छैन। र हामी पनि फेरि रङ्गमञ्चमा आयौँ र हामीले पनि त्यही महसुस गऱ्यौँ। हामी सहकार्य गर्ने प्रयास पनि गरेका थियौँ, तर स्पष्ट भन्दा केही स्वार्थहरू हाम्रा मिलेनन् भनौँ। त्यो हिसाबले चाहिँ हामीलाई पनि नाटकघर चाहिने अनि हामीलाई पनि एउटा सेफ स्पेस चाहिने, त्यो हिसाबले हामी चाहिँ हाम्रै तरिकाले निर्माण गरौँ। हामी हाम्रै
परिवर्तनजी, मैले यहाँनिर सोध्न खोजेको कुरा चाहिँ के हो भने यत्रो लामो समय सुस्ताएको पोखरेली नाट्य अवस्थालाई, नाट्य गतिविधिलाई निरन्तरता दिन दुईटा संस्था खोलेर जानुभन्दा तपाईँहरू युथ क्रिएसन थिएटरसँगै मिलेर वा अरू तपाईँहरू र उहाँहरू बीच मिलेर नयाँ संस्था बनाएर सँगसँगै जान
होइन, यो त एउटा आदर्श हो होइन, तर विकासको हिसाबले हेर्ने हो भने अहिले हामी पञ्चामृत पनि दुई तिनवटा संस्थाहरू पञ्चामृतबाटै जो संलग्न साथीहरूबाट अहिले दुई तिनवटा संस्थाहरूको निर्माण भइसकेको छ। एउटै संस्थाभित्र अटाउन सकिन्छ, त्यहीँ बसेर हामीले
होइन, तपाईँहरू पोखराको रङ्गमञ्चलाई नै अगाडि बढाउन चाहनुहुन्थ्यो भने व्यक्तिगत स्वार्थलाई पछाडि छोडेर, तपाईँको इगो प्रब्लमहरूलाई पछाडि छोडेर सहकार्य गरेर अगाडि जानुभएको भए आजको स्थितिभन्दा अझै राम्रोसँग अगाडि बढ्न
मलाई त त्यो लाग्दैन। यो कस्तो भने हामी 35कै दशक अघि कुरा गऱ्यौँ, त्यहाँ दर्जनौँ संस्थाहरू नाटकमा क्रियाशील थिए भनिरहेका छौँ नि त। त्यो दर्जनौँ संस्थाले अर्थ राख्छ कि त्यसको विकासमा। अहिले जस्तो म सुन्छु बाहिर चाहिँ ए नाटकको माहौल बिग्रियो, रङ्गकर्मीहरू फुटे, त्यो भनियो भने त 60 देखि 70को दशकमा नाटकै भएन, रङ्गकर्मी एकता थियो भन्न मिल्यो र। अहिले चाहिँ के भने सक्रियता बढेको हो यो। यो हिसाबले हेर्ने हो भने संस्थाहरू बढेका छन्, त्यसमा आकर्षण बढेको छ, नयाँ नयाँ संस्थाहरू खुलिरहेका छन्, यसले त विकास गर्ने हो नि त। त्यो हिसाबले हामीले पोजिटिभ हिसाबले हेर्नुपर्छ कि पोखरामा रङ्गमञ्चको गतिविधि अहिले बढेको छ, त्यसमा लाग्नेहरूको सङ्ख्या बढेको छ, त्यो हिसाबले चाहिँ संस्थाहरू धेरै जन्मिरहेका छन्।
स्वस्थ प्रतिस्पर्धा गरिराख्नु भएको छ तपाईँहरू?
एकदम स्वस्थ छ। मलाई के लाग्छ भने अडियन्सले छुट्याउने कुरा हो, दर्शकहरूले छुट्याउने कुरा हो। नाटकको हिसाबले हेर्ने हो भने हामी त फेरि नाटक घर निर्माण गरिराखेका छौँ। यो नाटक घर चाहिँ यो खालि हाम्रो लागि मात्रै होइन, ती संस्थाहरू जो अहिले नाटकमा होमिन चाहनु भएको छ उहाँहरूलाई पनि कहीँ न कहीँ अब नाटकघर निर्माण भयो, हामीले भने जस्तो नाटक मञ्चन गर्न सक्छौँ, वा त्यो स्पेसको निर्माण भयो, त्यसले एउटा खालको वातावरण तयार गरेर उहाँहरू लाग्नुभयो होला। र त्यसले के चाहिँ हामी हाम्रो हिसाबले गर्दा पोखरा थिएटरले चाहिँ के चाहिँ हो भने अब त्यो थिएटर सबैको कमन भइसक्यो, सबैको लागि त्यो एउटा मञ्च हो, त्यहाँ नाटक मञ्चन गर्न सक्नुहुन्छ। हाम्रा केही प्रक्रियाहरू होलान्, त्यो प्रक्रिया पुर्याउने कुरा छँदैछ। त्यो हिसाबले चाहिँ हामीले खालि नाटक गर्ने कुरा मात्रै गरिरहेका छैनौँ, हामी त नाटक घरै बनाइराखेका छौँ। त्यो हिसाबले पनि कहीँ न कहीँ सबैको लागि अब हामीलाई पनि सहकार्य गर्नुपर्ने बाध्यता छ।
प्रसङ्ग आइराखेको बेलामा प्रसङ्ग जोडिहाल्नु जस्तो पनि लाग्दैछ। पोखरा थिएटर निर्माण हुनुभन्दा अगाडि नै उहाँहरूले थिएटर निर्माणको काम पनि सुरु गर्नुभएको।
हजुर।
यद्यपि पुरा चाहिँ तपाईँहरूको पहिला भयो।
हजुर।
त्यो थिएटर पनि सँगै बनाउन सकिन्थ्यो होला नि त।
होइन, यसमा एउटा कुरा के हो भने इमान्दारिता हो। म आफू पोखरा थिएटरको टिम चाहिँ इमान्दारिताको साथ लागिराखेको छ। मैले फेरि अरूलाई इमान्दार छैनन् भन्न खोजेको पनि होइन। यही कुरा हो कि हामी चाहिँ एउटा योजनामा थियौँ र त्यसमा हाम्रा आफ्ना केही स्वार्थहरू छन्, यो स्पष्ट हो। उहाँहरूका पनि केही स्वार्थहरू थिए, ती स्वार्थहरूको मेल भएन। यदि हामी
स्वार्थ भनेको पोखरेली रङ्गमञ्चलाई माथि उठाउने स्वार्थ नै होला सायद।
त्यो पक्कै पनि
व्यक्तिगत स्वार्थ पुरा गर्नका लागि त अन्य बाटाहरू पनि छन्।
म कुनै चाहिँ अर्को बिजनेस गरेर बस्ने व्यक्तिगत स्वार्थको लागि, वा म चाहिँ मेरो लागि एउटा नाट्य संस्था नै चलाएर बस्ने, तर यो नाटकघर बन्नु भनेको त सबैको लागि हो नि त। त्यो हिसाबले यसको विकासको स्वार्थको हिसाबले चाहिँ हाम्रो एक किसिमको दृष्टिकोण, उहाँहरूको एक किसिमको दृष्टिकोण, त्यसमा केही सहकार्यको प्रस्ताव मैले पनि गरेका थिएँ, उहाँहरूले पनि केही गर्नुभएको थियो, त्यो मिल्न सकेन। यद्यपि फेरि अर्को कुरा के भने बजारमा कस्तो हिसाबले गइराखेको छ भने पोखरामा नाटकघर निर्माण भइसक्यो दुईवटा, त्यो पनि होइन, त्यो भन्ने हो भने त अरू दुई तिनवटा नाटकघर निर्माण गर्ने सोचमा योजनामा हामीभन्दा धेरै पहिलादेखि थियो। विशेष गरेर चारवटा, अब स्पष्टै भन्दाखेरि चाहिँ अहिले दुईवटा नाटकघर निर्माण भइरहेका छन् र त्योभन्दा अगाडि नै अरू दुईवटा नाटकघर निर्माणका लागि यहाँ पहल भएका थिए, जग्गा खोज्ने काम पनि भएको थियो, ती पनि निर्माण हुन सकेका छैनन्। अझै पनि त्यो निर्माण गर्ने कुरा उठिरहेको छ होला, अब यो वातावरण बन्दै जाँदा निर्माण पनि होलान्। तर अहिलेको हिसाबले हेर्ने हो भने चाहिँ अहिले त निर्माण सम्पन्न भएको हिसाबले हेर्ने हो भने पोखरा थिएटर निर्माण भएको छ, अहिले त एउटै छ होला, भोलि अर्को निर्माण सम्पन्न होला वा नहोला त्यो पनि भन्न सकिने अवस्था छैन। तर जग चाहिँ बसेको छ र हामी सहकार्यको हिसाबले हेर्दा एउटा आदर्शवादी हिसाबले त्यो आदर्श ठिकै हो। त्यो हामी फेरि सृजनात्मक हिसाबले रचनात्मक हिसाबले हामी सँगै छौँ, हामीले एउटै क्षेत्रको विकासको लागि काम गरिरहेका छौँ, खालि स्पेस चाहिँ फरक निर्माण भएको हो।
अब तपाईँहरू कहिलेबाट नाटक मञ्चन गर्दै हुनुहुन्छ अथवा तपाईँहरूको औपचारिक सुरुवात, थिएटरको औपचारिक सुरुवात चाहिँ कहिलेबाट हुँदैछ?
फागुन 2 गतेबाट हामी पोखरा थिएटरको उद्घाटन गर्दैछौँ। उद्घाटनको डेट हामीले सार्वजनिक गरिसकेका छौँ।
2 गतेबाट कहिलेसम्म चल्छ तपाईँहरूको नाटक?
पहिलो नाटक त हामी फागुन 2 देखि चाहिँ फागुन 15 सम्म मञ्चन गर्छौँ। यद्यपि 2 गते उद्घाटन हो, सामान्य टिकट चाहिँ सामान्य सो चाहिँ फागुन 3 गतेबाट सुरु हुन्छ।
3 गते कति बजेबाट नाट्यप्रेमी महानुभावहरूले हेर्न पाउनुहुन्छ?
3 गतेको सो चाहिँ 4:45 बजेबाट सो हुन्छ, तोकिएको समयमा हुन्छ हरेक दिन।
हरेक दिन।
र बिदाको दिन अतिरिक्त सो हुन्छ 1 बजे। र बुकिङ सो गर्न चाहने साथीहरूले चाहिँ आफ्नो समयमा बुकिङ सो चलाउन सक्नुहुन्छ। उहाँहरूको समयमा हामी सो प्रदान गर्न तयार छौँ।
अब यहीँनिर संजोग भनौँ वा तपाईँहरूको यो नियोजित अवस्था हो, अर्को पनि यहाँ संजोग जुटेको छ कि युथ क्रिएसन थिएटरले पनि 4 गते नाटक मञ्चन गर्दैछ पोखरामा।
हो, यो माहौल एकदम
तपाईँहरूको पनि त्यही बिचमा छ नाटक। एउटा सानो सहरमा दुईटा छुट्टा छुट्टै संस्थाले नाटक मञ्चन गर्दैछ, जबकि यहाँ नाटक हेर्ने संस्कृति नै विकास हुन बाँकी छ।
अब यसलाई कसरी हेर्नु?
अब यसलाई संजोग भन्ने कि तपाईँहरूको यो अस्वस्थ प्रतिस्पर्धा भन्ने कि स्वस्थ प्रतिस्पर्धा, के भन्नुहुन्छ यसलाई?
अब एउटा कुरा चाहिँ के हो भने अब थिएटर निर्माण भइसकेपछि नाटक त जुत्छन् नै, किनभने थिएटरमा नियमित नाटक हामीले असारसम्मलाई एउटा क्यालेन्डर तयार गरेका छौँ, नाटक तयार गरिसकेका छौँ। नियमित पोखरा थिएटरमा असारसम्मलाई नाटक मञ्चन हुन्छन्, त्यसपछि फेरि तयार हुन्छ असार पछाडि। हाम्रो आफ्नै पोखरा थिएटरको उत्पादनमा असारसम्मको एउटा तयार भइसकेको छ, त्यो बिचमा नै अरू नाटक मञ्चन होलान्, समय जुत्छ। अहिले सुरुमै यो उद्घाटनको समयमा कसरी जुधे भन्ने कुरा पनि आउला। मलाई लाग्छ हामी हाम्रो क्यालेन्डरमा चलिरहेका छौँ, यो उहाँहरू आफ्नो क्यालेन्डरमा चल्नु भएको छ र त्यो हिसाबले चाहिँ समय एउटै समय पर्यो होला।
उहाँहरू पनि त आफ्नो क्यालेन्डरमा चल्नु भएको छ। तपाईँ सहकार्यको कुरा गरिराख्नुहुन्छ, तपाईँ स्वस्थ प्रतिस्पर्धाको कुरा गर्नुहुन्छ, तपाईँहरू दुवै पक्षबीच चिनजान राम्रै छ।
होइन, यो फेरि कस्तो कुरा पनि हो भने सिर्जनात्मक कुरा भनेको अडियन्सले मूल्याङ्कन गर्ने कुरा हो। यसलाई जुदाउने भन्दा पनि आयो अब यो अस्वस्थ भयो वा यो जुदाए भन्ने हिसाब भन्दा पनि संयोग हो यो एउटा। हामी हाम्रै क्यालेन्डरमा चल्यौँ, उहाँहरू उहाँहरूकै क्यालेन्डरमा चल्नुभयो र एकैचोटि त्यो मलाई त मैले सामाजिक सञ्जालमा थाहा पाएँ, उहाँहरूले कसरी थाहा पाउनुभयो
भनेपछि तपाईँहरू बिचमा कुनै सल्लाह भएन?
भएन भने यो चाहिँ नाटक गर्ने विषयमा हामीले सल्लाह गरेनौँ, यो स्पष्ट कुरा हो, यसलाई लुकाइरहनु पर्ने आवश्यक छैन। यद्यपि हामी चाहिँ खासमा पोखरा थिएटर मक्सिरमा उद्घाटन गर्ने तयारीमा थियौँ, हाम्रो तयारी पुगेन। त्यसपछि पुसमा भन्यौँ, पुसमा पनि सम्भावना भएन र हामी फागुनमा उद्घाटन गर्ने भन्ने निष्कर्षमा पुगेका थियौँ। त्यतिखेर धेरै तयारीहरू गर्नुपर्ने भएको हिसाबले र यो चाहिँ अब उहाँहरूको आफ्नो एउटा क्यालेन्डर पनि त्यही हिसाबले होला। यो दोष उहाँहरूलाई पनि दिन्न म, र हामी पनि यसमा दोषी छैनौँ भन्ने लाग्छ। खालि एउटा आलो पालो चाहिँ किन भएन भन्ने प्रश्न उठेको होला, तर मलाई लाग्छ अब चाहिँ नाटक जुत्छ नै, नियमित मञ्चन हुने भए पछाडि भोलि अर्को हल पनि बन्ला, त्यो हिसाबले पनि कहीँ न कहीँ नाटक
निर्माणाधीन अवस्थामा छ, पक्कै पनि त्यो एक दिन पुरा होला।
होला। त्यो हिसाबले चाहिँ
जसले जसरी गरे पनि पोखरेली रङ्गमञ्चलाई अगाडि बढाउनु पर्छ।
हो, हल खाली राख्ने कुरा आएन। 15 दिन म मञ्चन गर्छु, 15 दिन त मञ्चन गर भनेर हल खाली गर्ने कुरा पनि आएन। अडियन्स पनि मलाई लाग्छ आलो पालो गरे नाटक हेर्न, यति नाटकलाई माया गर्ने इच्छुक अडियन्सहरू पुग्नुहुन्छ हलमा, त्यो दुइटै हलमा पुग्नुहुन्छ।
परिवर्तनजी, अब उहाँहरूको नाटक घर निर्माणाधीन छ, बन्छ एक दिन पक्कै आशा गरौँ, किनभने अन्तिम अन्तिम चरणमा भएको देखिएको छ।
हजुर, बन्नै पर्छ, बन्नै पर्छ।
उहाँहरूले आफ्नो नाटक तपाईँको थिएटरमा मञ्चन गर्छु भन्यो भने के भन्नुहुन्छ?
म त खुला छु त्यो कुरामा। त हामी त्यति सङ्कुचित दृष्टिकोण राख्यौँ भने त्यहीँनिर अस्वस्थ प्रतिस्पर्धाको एउटा सुरुवात हुन्छ। हामी सहकार्य, म त यतिसम्म तयार छु, योभन्दा अगाडि पनि मैले भनेकै हो कि हामी एउटा नाटक गर्दाखेरि सहयोगार्थ गर्न तयार छौँ भनेर। उहाँहरू आउनुहुन्छ खुला हृदयले, मलाई आउनुहुन्छ भन्ने पनि लाग्छ र हामी थिएटरबाट त्यो थिएटर सम्पन्न गर्नको लागि के गर्न सक्छौँ त्यो पनि गर्न तयार छौँ, खुला छौँ। त्यो विषयमा म सार्वजनिक रूपमै बोलेको कुरा छ र म त्यो पुरा गर्न तयार छु।
श्रद्धेय सर्जक, कार्यक्रम सिर्जना मञ्च यतिखेर तपाईँ रेडियो बाराही 99.2 मेगा हर्ज र www.radiobarahi.com को ध्वनि तरङ्ग मार्फत श्रवण गरिराख्नु भएको छ। कार्यक्रम सिर्जना मञ्चमा आज हामी पोखरेली रङ्गमञ्चका विषयमा र हालै मात्र सम्पन्न भएको पोखरा थिएटर निर्माणका विषयमा सोही थिएटरका अध्यक्ष परिवर्तनसँग कुराकानी गरिराखेका छौँ। स्याङ्जाका ठिटो परिवर्तन अहिले पोखरामा रहेर साहित्य साधना सँगसँगै रङ्गमञ्चीय कर्ममा पनि उत्तिकै सक्रिय भएर लागिराख्नु भएको छ। यसो भनौँ, अहिले पछिल्लो समय चाहिँ परिवर्तन कम सुत्छन् र बढी रङ्गमञ्चमा उठ्छन्, त्यसो भन्दा के हुन्छ?
अहिले परिवर्तन मात्रै होइन, अहिले विशेष गरी हामी यो मक्सिरबाट एउटा वर्कसप 3 महिने कार्यशाला राख्यौँ र 3 महिना कार्यशालामा सहभागी हाम्रो 15 जना विद्यार्थी प्रशिक्षार्थीहरू, उहाँहरू पनि कम सुत्नुहुन्छ। अहिले हामी बिहान 6 बजे नाटकघरमा आइपुग्छौँ र बेलुका 10 बजेसम्म। यद्यपि दिउँसो केही साथीहरूको त्यो दैनिकी जागिर भनौँ त्यो छ, त्यसमा पुग्नुहुन्छ। अन्य समय अहिले पनि म भर्खरै काम गर्दै थिएँ, कामबाटै आएको हो। हामी चाहिँ अहिले 10 बजेसम्म त्यही निर्माणमा जुटिरहेका छौँ।
यो उत्साह, यो जोस, यो जाँगर कहिलेसम्म रहला?
मलाई लाग्छ हामी जति काम गर्दै, पहिलो कुरा त जे काम गर्छौँ त्यो आफ्नो लागि नै हुन्छ, त्यो एउटा सन्तुष्टि पनि होला। यो लामो समय यहीँ म आफै पनि 2-2.5 वर्ष सबै कुरा छोडेर यही रङ्गमञ्चमा छु। मलाई पनि त्यो लागेको थिएन कि 2 वर्ष 3 वर्ष म सबै कुरा छोडेर यसरी यहीँ चाहिँ रहन सक्छु भन्ने कुरा। तर 2 वर्ष 3 वर्षले अझ धेरै म आफूलाई चाहिँ अझ उत्साहित बनाएको छ। अहिले त म यतिसम्म कि बिहान 6 बजे आइपुग्छु, बेलुका 10 बजीसम्म। अन्य कैयौँ साथीहरू छुटे, कति कुराहरू छुटे होइन, कतिपयले बोलाउनुहुन्छ, जान पाउँदिनँ, तर मलाई त्यहाँ एउटा सन्तुष्टि भइराखेको हुन्छ। त्यो आधारमा हो नाटक रङ्गमञ्च हो, त्यति कुरा छ।
अहिले तपाईँको दिमागमा एउटै कुरा छ, नाटक रङ्गमञ्च, नाटक रङ्गमञ्च।
र मलाई लाग्छ त्यो कुराले मलाई एउटा नयाँ ऊर्जा पनि दिएको छ। मेरो आफ्नै भोगाइ छ कि त्यसले चाहिँ मेरो आफ्नै जीवनमा एउटा खालको चाहिँ नयाँ खालको मोड ल्याइदिएको छ। त्यो हिसाबले पनि म आफूलाई चाहिँ रङ्गमञ्चबाट भाग्छु, अब त भाग्ने कुरा पनि भएन एक हिसाबले त नाटक निर्माण भइसकेको छ, त्यसमा हामी व्यक्तिगत रूपमा लगानी पनि गरिरहेका छौँ। तर पनि
कति कति लगानी गर्नुभएको छ? को कसको लगानी छ यसमा?
अहिले हामी 80 लाख रुपियाँ त्यसमा लगानी गरेका छौँ। त्यसमा विशेष गरेर दिलप्रसाद गुरुङ, शङ्करनाथ कोइराला र मैले व्यक्तिगत रूपमा हामीले लगानी गरिरहेका छौँ। फाउन्डरको हिसाबले चाहिँ त्यहाँ लगानी।
कला साहित्य प्रेमी भयो नि पैसा त बेसरी रहेछ है तपाईँहरूसँग।
अब यसलाई अब
कला साहित्यमा लाग्ने मान्छेहरूसँग पैसा हुँदैन भन्छन् क्या।
होइन, पैसा अब मसँग, म आफूसँग त स्याङ्जाको ठिटो अघि भनिसक्नुभयो, स्याङ्जाबाट आएर यहाँ हामी सङ्घर्ष गरिरहेका छौँ। पैसा भन्दा पनि एउटा इच्छा शक्ति हो र अलिकति समय हामी ऋणैमा चलाइराखेका छौँ। मलाई लाग्छ केही समय हामी पछाडि चाहिँ साहुहरू चाहिँ थिएटरमै आउनुहुन्छ होला। तर अहिले चाहिँ हाम्रो सोच के छ भने यो लगानी भन्दा पनि पोखराको रङ्गमञ्चलाई कसरी उठाउन सकिन्छ। हामी 2-3 वर्ष लगानी रिटर्न लिने, त्यहाँबाट फेरि हामी यो सोचमा पनि छौँ कि हामीलाई यो पहिल्यै थाहा छ कि यहाँबाट हामी व्यापार गर्न आएका होइनौँ र हामी यति मुनाफा कमाउँछौँ भन्ने पनि छैन। 2 वर्ष 3 वर्ष कम्तीमा चाहिँ पोखरा थिएटर उठ्ला नउठ्ला, तर पोखराको रङ्गमञ्च चाहिँ 2-3 वर्षमा उठ्नुपर्छ। अब फेरि यसरी एक दशक चाहिँ थला पर्ने हिसाबले नसुतोस् भन्ने कुरामै बढी सचेत छौँ।
खोइ परिवर्तनजी, ठ्याक्कै विश्वास गरिहाल्न अलि सकिन्न कि जस्तो लाग्छ।
होइन, बजारमा अविश्वास त प्रशस्त। जब पञ्चामृत सुरु गरियो त्यो समयमा हामीप्रति जुन अविश्वास थियो अहिले घटेको छ बजारमा। अब यो पोखरा थिएटर निर्माणसम्म आइपुग्दाखेरि विश्वासको एक किसिमको वातावरण बनेको छ। त्यो त हामीले जितेको कुरा हो नि त।
होइन, तपाईँ 80-80 लाख रुपियाँ लगानी गर्नुभएको छ अनि त्यसबाट पैसा कमाएर बसौँला भन्ने सोच्या छैन भन्नुहुन्छ। त्यसको ब्याज तिर्नु पर्ला, किस्ता तिर्नु पर्ला, के के तिर्नु पर्ला, त्यो त धान्नु पर्यो नि त।
हो, त्यो एउटा चुनौती हो।
अलिकति व्यावसायिक दृष्टिकोण पनि त होला नि तपाईँहरूसँग।
होइन, हो, त्यो त हामी योजना बनाइराखेका छौँ।
अब
मलाई लाग्छ कि 2 वर्ष केही नभए नाटक उठाउने विषय, नाटक उठ्नु भनेको व्यावसायिक हुनु हो। नाटक उठेर मान्छेले कि नाटक घरमै गएर नाटक हेर्नुपर्छ, त्यो पनि टिकट काटेर हेर्नुपर्छ, वा त्यसको विकासको लागि हामी के गर्छौँ भने त्यो मानिसको सोच हामी जुन दिन बदल्न सक्छौँ त्यो दिन हाम्रो व्यावसायिकताको सुरुवात हुन्छ। नाटकघर बन्नु नै आफैमा एक किसिमको व्यावसायिकताको सुरुवात त हो। तर अहिले नै हामीले नाटकघरबाट कलाकारको दैनिकी भनौँ उनीहरूलाई चाहिँ उनीहरूको आवश्यकता पुरै पुरा गर्ने हिसाबले पेमेन्ट गर्ने, हामी आफ्नो पुरै आवश्यकता पुरा गर्ने हिसाबले चाहिँ गर्न सक्ने अवस्था छैन।
भनेपछि बाँच्नका लागि अर्को सहायक पेसा पनि गर्नुपर्ने भयो।
मलाई लाग्छ बिस्तारै अब यो कलाकारिता के हुन्छ भने कलाकारितामा सबभन्दा ठुलो कुरा आफैसँग पहिलो कुरा चाहिँ मान्छेले आफूसँगै सङ्घर्ष गर्नुपर्छ, आफैसँग विद्रोह गर्ने हो, त्यसपछि समाजसँग विद्रोह, त्यसपछि राष्ट्रसँगै विद्रोह, यावत कुराहरू हुन सक्छन्। यो एउटा सङ्घर्ष हो र मलाई लाग्छ कुनै पनि कलाकार सुरुमै चाहिँ कि मलाई कुनै पनि कलाकारलाई, नवकलाकार विशेष गरेर उसलाई चाहिँ सुरुमै चाहिँ ल यति पारिश्रमिक दिन्छु भनेर कसैले डिमान्ड पनि गर्दैन। उसले एउटा सङ्घर्षबाट एउटा समयमा पुगेपछि सफलता पछाडि मात्रै एक किसिमको उसको एउटा स्टारडम विकास होला, त्यो छुट्टै कुरा हो। तर सुरुमै कुनै पनि यो यहाँ मात्रै नभएर नेपालकै वा नेपालभन्दा बाहिर पनि हेऱ्यो भने कलाकारका ठुला ठुला सङ्घर्षहरू पढ्न पाउँछौँ हामीले, हेर्न पाउँछौँ।
त्यो संसारभरि नै लाग्ने नियम हो। सुरुमै चाहिँ अब म चाहिँ सबै मेरो जिम्मा लिइदियोस्, म चाहिँ कलाकार बन्छु भन्ने कुनै मानिसले सोच्छ भने त्यो उसको कमजोरी हो।
कतिजनालाई अहिले तपाईँहरूले प्रशिक्षण दिनुभयो अथवा कार्यशालामा राख्नुभयो?
अहिले हामी 15 जनालाई पहिलो यो कार्यशालामा हामीले सहभागी बनाएका छौँ।
ती 15 जना अब तपाईँका कलाकार भए अथवा थिएटरका कलाकार भए?
होइन, त्यो पनि भन्दिनँ म, त्यो कलाकार सबैको साझा कलाकार हुन्, तर हामी पोखरा थिएटरमा नाटक मञ्चन गर्न उनीहरूका लागि सदा खुला छ। उनीहरूले खालि एक किसिमको हामी वातावरण तयार गरिदिने काम हो थिएटरको।
मैले यसो भनेर प्रश्न सोध्नुको अर्थ चाहिँ के हो भने उनीहरूले निरन्तरता चाहिँ कतिको देलान्?
म एकदम आशावादी छु। अहिले यो जुन हामीले वर्कसप गऱ्यौँ, अहिले खासमा हामी सोचमाथिको काम गऱ्यौँ। हामी जे सोच्थ्यौँ, म आफै पनि जे सोच्थेँ कि अभिनय भनेको एउटा स्क्रिप्टमाथि गरिने काम, त्यो होइन रहेछ। अभिनय भनेको एउटा मानिसको सोचमाथि गरिने काम। जबसम्म उसको सोचको विकास हुन सक्दैन, अघिकै कुरा जस्तो कतिपय आउनुहुन्छ, ल मलाई चाहिँ एउटा जागिर दिनुहोस्, म चाहिँ निरन्तर लाग्छु, वा मेरो रोजीरोटीको जिम्मा लिइदिनुहोस्, अनि म चाहिँ कलाकारितामा फुल समय दिन्छु। यो कस्तो खालको चाहिँ माग होला भन्ने मलाई अहिले लाग्छ कि सबै जिम्मा लिइदिने भने कसले के गर्दैन भने कि म आफूलाई थिएटरमा इन्भेस्ट गरेर चाहिँ के अरे म कसैले मलाई रिटर्न दिन्छु भने त होइन नि त। त्यो हिसाबले चाहिँ उनीहरूलाई हामी त्यो कुरामा चाहिँ त्यो कुराको चाहिँ त्यो खालको सोचको चाहिँ हामीले यो वर्कसपमा काम गऱ्यौँ र एक किसिमको रूपान्तरण भइरहेको छ। म यो पनि भन्दिनँ कि उनीहरू चाहिँ निरन्तरै लाग्छन्, तर 15 जनामा केही नभए नि आधा चाहिँ निरन्तर लाग्छन् भन्ने कुरा म एकदम विश्वस्त छु।
2-3 वर्षसम्म निरन्तर लागेर आफ्नो जीविकोपार्जनलाई साइड लगाएर भनौँ न, छेउ लगाएर पोखरा थिएटर निर्माण गर्नुभयो।
हजुर।
यो बिचमा कस्तो रह्यो अनुभव? कतिको साथ सहयोग पाइयो गैर सरकारी निकाय, जनस्तर वा सरकारी निकायबाट?
अब यो म विशेष गरेर सरकारी केही अफिसहरूमा धाएँ, यहीँ अब भन्न मिल्ने नमिल्ने स्थानीय तहमा नगरपालिका भनौँ वा विभिन्न ठाउँमा गएँ, प्रपोजलहरू पनि बढाएँ।
स्थानीय तहमा भएको भनौँ न।
उहाँहरूको त्यो सोच, कलालाई हेर्ने दृष्टिकोणमा निकै नै एउटा त्यो एकदम सोचको विकास भइसकेको छैन। के भन्ने त्यसलाई कि अब नगरपालिकाले हेऱ्यो भने अब यो संस्कृतिलाई भनेर छुट्याइरहेको हुन्छ बजेट, खालि अब संस्कृति भनेको चाहिँ अब गाना बजाना भन्ने हिसाबले हो कि वा अन्य के हो, त्यो सकारात्मक कहीँ पनि मैले अब जहाँ सकारात्मक हुनुहुन्छ उहाँहरूसँग बजेटको अभाव छ, जहाँ दिने ठाउँ छ त्यहाँ चाहिँ त्यो आलटाल आहाना बहाना विभिन्न कुराहरू भइ नै रहे। केही ठाउँमा गएँ म, नगरपालिका लगायतका ठाउँहरूमा प्रपोजलहरू बढाएँ पनि, तर अहिलेसम्म मैले कहीँबाट सहयोग पाएको छैन। नाटकघर निर्माण जग हाल्दा हामीले सहयोगको अपेक्षा पनि गरेका थिएनौँ कि सहयोग पाए ठिकै छ, नपाए पनि नाटकघर बनाउँछौँ भनेका थियौँ, बनायौँ। अझै यसका धेरै कामहरू गर्नुपर्ने कुरा त छँदैछ, तर पनि कहीँ न कहीँ चाहिँ अब स्मार्ट सिटी भने अहिले हामी चाहिँ स्मार्ट सिटी भनेर हाम्रो मेयरज्यूले चाहिँ अहिले उद्घोष गरिराख्नु भएको छ, पोखरामा त्यो सम्भावना पनि छ, तर न्यूनतम स्मार्ट सिटीभित्र के के कुरा पर्छ त भन्ने कुराहरूमा के यो चाहिँ पर्दैन। अब समृद्ध देशहरूमा हेर्ने हो भने एउटा थिएटर, एउटा चाहिँ म्युजियम यावत कुराहरूको सोचको विकास हुन्छ। हामी कहाँ चाहिँ अब यो थिएटरै पहिलो कुरा त के हो भनेर बुझाउनु पर्ने अवस्था छ। त्यो राजनीतिक कर्मीहरूमा विशेष गरेर यस्तो खालको सबैमा छ भन्ने पनि छैन, केही राजनीतिक कर्मीहरूले चाहिँ विशेष गरेर सहयोग गर्छु भन्ने वचन पनि दिनुभएको थियो, बजेट विनियोजन गर्नुभएको थियो, तर त्यो हामीले पाउन सकेनौँ विभिन्न कारणहरूले गर्दा। तर धेरै ठाउँमा चाहिँ कहीँ न कहीँ। अनि अर्को कुरा चाहिँ के लाग्यो भने मलाई राजनीतिक रङ हालिदिने के, रङ पोतिने, जहाँ सहयोग लिन गयो त्यहाँ चाहिँ त्यहाँबाट उसले सहयोग गर्यो भने नि भित्र के छ भन्ने खालको एउटा राजनीतिक रङ पोतिने अरूले, अनि सहयोग दिएन भने पनि फेरि अर्को खालको राजनीतिक रङ पोतिने, त्यसले गर्दा पनि झन् एउटा खालको चाहिँ वितृष्णा जस्तो चाहिँ जन्मदो रहेछ।
राजनीतिको शिकार भइराख्नु भएको छ।
हो, राजनीतिको एकदम ठुलो शिकार। मलाई त अब बिस्तारै अहिले चाहिँ अनुभूत हुन थालेको छ कि बाहिर कस्तो खालको कुरा जान्छ भन्ने कुरा। हामीलाई कहीँ न कहीँ राजनीतिक कर्मीहरू नि चाहिने, अनि उनीहरूलाई स्पेस दियो भने अर्को खालको एउटा खालको राजनीतिक रङ दिने, अनि त्यो राजनीतिक रङै रङ रङ हुँदा अनि अर्को खालको रङको जन्म हुने जस्तो।
भोलि तपाईँहरूले नि राजनीतिक नेताहरूको प्रचार प्रसारमा नाटक मञ्चन गरिदिएपछि सहयोग पाइएला नि त।
होइन, त्यो चाहिँ हुनसक्छ यदि त्यो गर्ने हो भने। अहिले नै चुनावहरू दुई तीनवटा भयो, दुई तिनवटाहरू पनि छन्, त्यसले गर्दा चाहिँ सहयोग पाइराखेका छैनौँ।
त्यो गर्ने सोच छ।
सबैमा म एकमुष्ट भन्दिनँ, तर धेरैमा चाहिँ यो खालको सोचको कमी चाहिँ छ।
अब यो राजनीतिकर्मीको कुरा र स्थानीय सरकारको कुरा त गर्यौँ। पोखरामा हिजोदेखि आजसम्म भनौँ न लामो समयदेखि रङ्गकर्ममा लागेका थुप्रै रङ्गकर्मीहरू छन्, थुप्रै नाट्यप्रेमीहरू छन्, उनीहरूको चाहिँ साथ सहयोग अथवा उनीहरूको हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनु?
अब यही नाटकमा जुन नाटक हामी तयार गर्दैछौँ, यही नाटकमा पनि 18 वर्षपछि माउसे गुरुङ फर्किनु भएको छ रङ्गमञ्चमा, अनि त्यसमा प्रकाश घिमिरे फर्किनु भएको छ, सिरुमा रानी जो अहिले हामी तयार गरिरहेका छौँ, विष्णु गौतम फर्किनु भएको छ र अन्य धेरै रङ्गकर्मीहरू। अघि विश्वास अविश्वासको कुरा आयो नि त, जुन हामी पञ्चामृत सुरु गर्दा जुन अविश्वास थियो अहिले त्यो अविश्वास घटेको छ। यसमा हाम्रै कमजोरी हो कि हामीले विश्वासको वातावरण कति बनाउन सक्छौँ, उहाँहरूसँग कति विश्वास लिन सक्छौँ भन्ने। तर सबै सकारात्मक हुनुहुन्छ, सबै उत्साहित हुनुहुन्छ। नाटक निर्माण भइसकेपछि यहीँका जो रङ्गकर्ममा लाग्नुभयो, बिचमा यही हलको समस्याले गर्दा रङ्गमञ्चै छोड्नुभयो, उहाँहरू पनि आउनुहुन्छ, दैनिक जस्तो आउनुहुन्छ र उहाँहरूको पनि सधैँ एक किसिमको बधाई, एक किसिमको शुभेच्छा सधैँ प्रकट भइ नै रहेको छ।
तपाईँहरूले यो रङ्गमञ्च अथवा यो नाट्य घर निर्माण गरिसकेपछि पहिलो नाटक सिरुमा रानी गर्दै हुनुहुन्छ।
हजुर।
यो सरुभक्तको नाटक हो।
हजुर।
यो काठमाडौँमा पनि यसभन्दा अगाडि मञ्चन भइसकेको नाटक होइन?
योभन्दा अगाडि दुई पटक काठमाडौँ मञ्चन भएको थियो। एकपटक मण्डलाले यसलाई मञ्चन गरेको थियो भने एकपटक चाहिँ अनुप बरालले यसको निर्देशन गरेर मञ्चन भएको पाइन्छ। तर पोखरामा यो नाटक मञ्चन भएको थिएन। हामी पोखराकै कलाकार लिएर यो नाटक मञ्चन गर्दैछौँ र यसमा अलिकति फ्युजन जस्तो पनि गरेका छौँ। मण्डलामा लामो समयदेखि रङ्गकर्म गर्नुभएका रङ्गकर्मी सोमनाथ खनालले यसमा चाहिँ निर्देशन गर्नुभएको छ भने कलाकारहरू सबै पोखराको टिम छ। र हामीले यो स्क्रिप्ट चाहिँ किन रोज्यौँ भने एक त हामी यो ठाउँमा काम गर्दैछौँ, त्यो हिसाबले पनि कम्तीमा यहीँको विकास हुनुपर्छ भन्ने कुरा, यहीँ उत्पादन हुनुपर्छ भन्ने एउटा कुरा। अनि अर्को हामीले किन चाहिँ फेरि काठमाडौँबाट निर्देशक ल्यायौँ भने कतिपय कुराहरू हामी सिकाइकै क्रममा छौँ, त्यो हिसाबले पनि एक किसिमको सहकार्य त्यहाँको नाटकघरसँग पनि यहाँको नाटकघरसँग पनि होस् भन्ने हिसाबले पनि हामीले यो सिरुमा रानी अहिले तयार गरिरहेका छौँ।
अब यो काठमाडौँमा मञ्चन भएकै शैली अथवा त्यस्तै नाटक हो?
होइन, यसको निर्देशकै फरक हुनुहुन्छ। काठमाडौँमा जस्तो दयाङ राईले मण्डलामा निर्देशन गर्नुभएको थियो, निर्देशकको आफ्नो पोइन्ट अफ भ्यू हुन्छ, उसले आफ्नो एक किसिमले तयार गरेका हुन्छ नाटकको, त्यो एकदमै बिल्कुल सबै कुराहरू फरक छ। हामीले हाम्रो तरिकाले चाहिँ गरिरहेका छौँ। हाम्रा केही विशेषताहरू छन्, हाम्रा अडियन्सका केही एक्सपेक्टेसनहरू रहन सक्छन्, अनि हाम्रो एक किसिमको तयारी भइरहेको छ। जस्तो अहिले हामी यही नाटकमा फरक के छ भने प्रशिक्षित कलाकारहरू भनौँ, 3 महिने कार्यशालामा सहभागी कलाकारहरू यसमा हुनुहुन्छ, प्रकाश घिमिरे माउसे दाईहरू फर्किनु भएको छ। त्यो हिसाबले पनि हामीले भरपुर चाहिँ हाम्रोपन दिन खोजेका छौँ।
अब सिरुमा रानी नै किन भन्ने प्रश्न पनि आउला नि त।
मलाई लाग्छ अब सिरुमा रानी एक त हामी पोखराबाटै स्क्रिप्ट लिने विषयमा सोचिरहेका थियौँ, अनि फेरि धेरै कुराहरू यसमा रहन्छ। एउटा भनौँ संस्थाले वा एउटा निर्देशकले वा एउटा कलाकारले त्यसमा काम गरिरहँदा त्यसका धेरै कुराहरूले यसमा निर्धारण गर्छ। खासमा सरुभक्त दाईको स्क्रिप्टमाथि काम गर्ने भन्ने हामीले सोच बनायौँ र दाईका धेरै नाटकहरू पोखरामा मञ्चन भइसकेका छन्। अनि केही नाटकहरू यस्ता छन् जो अहिले मञ्चन गर्न सक्ने अवस्थामै छैनौँ हामी। दाइका धेरै के अरे प्रयोगवादी नाटकहरू छन्। सिरुमा रानी अहिलेको लागि यसको कथावस्तुको हिसाबले दर्शकलाई होल्ड गर्न सक्ने कुरा भयो, अनि पोखरामा फेरि दाइको यो नाटक मञ्चन नभएको हिसाबले र अहिलेको लागि यो उपयुक्त हो भन्ने हामीले सोच्यौँ। त्यो स्क्रिप्ट अरू स्क्रिप्टहरू पनि हेरेका थियौँ, इभन थाङ्ला गर्ने कि भन्ने सोचिरहेका थियौँ। थाङ्ला केही समय अगाडि काठमाडौँ मञ्चन भयो, फेरि यहीँ पोखरामा पहिला मञ्चन पनि भइसकेको थियो, नभएको पोखरामा कम्तीमा नभएको नाटक मञ्चन गरौँ भन्ने हिसाबले हामीले यो सिरुमा रानी रोज्यौँ।
के दिन खोजेको छ सिरुमा रानीले?
यसको खासै अब सन्देश त के भने अब दर्शकले के लिन्छन् त्यही नै हो महत्त्वपूर्ण कुरा। तर लोक शैलीको नाटक हो यो। लोक नाटक सर्वक दाई आफैले चाहिँ के भन्नुभएको छ भने लोककथालाई चाहिँ आधुनिक रङ्गमञ्चमा मैले उतार्न खोजेको हो भने त्यो स्क्रिप्ट लेख्दाखेरि। अनि हामीले चाहिँ यो लोककथा छ यो, यसमा एउटा महिलाको जर्नी छ, अनि एउटा पावर, विशेष गरेर एउटा राजाको पावर भनौँ होइन, अब त्यो लेभलको एउटा पावरको विषयलाई यसमा उठाएका छौँ। र ठ्याक्कै हाम्रो चाहिँ यो सन्देश हामीले दिने भन्दा पनि दर्शकले के लिन्छ
होइन। मैले चाहिँ यो प्रश्न राख्नुको पनि कारण के हो भने दर्शकले साहित्य पढेपछि, नाटक हेरेपछि, चलचित्र हेरेपछि केही त प्राप्त गर्नु पर्यो नि त।
हजुर,
यो समाजलाई चाहिँ यी सिर्जनाहरूले के दिन्छन्?
हो, यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो कि खालि हामी मनोरञ्जनको लागि मात्रै
मनोरञ्जन गर्ने अन्य साधनहरू प्रशस्त छन्,
वा हामी कम्तीमा एउटा बौद्धिक विकास होस् भन्ने कुरा चाहन्छौँ र दर्शकले त्यहाँबाट प्रशस्त कुराहरू पाउन् भन्ने पनि चाहन्छौँ। एउटा कुरा त अब यो हामी अहिले नाटकघरमा नाटक गर्दैछौँ, महत्त्वपूर्ण कुरा कि पोखरेली 7 दशक लामो पोखरेली रङ्गमञ्चमा पोखरेली दर्शकहरूले पहिलोपटक नाटकघरमा नाटक हेर्न पाउनुहुन्छ। अनि सिरुमारानी एउटा लोककथामा आधारित नाटक हो र यसमा विशेष गरेर चाहिँ एउटा मान्छेले पावर पायो भने कतिसम्म दुरुपयोग गर्न सक्छ, त्यही कुरालाई सदुपयोग गर्ने हो भने कहाँनिर चाहिँ अब सदुपयोग गर्ने हो भने कहाँ पुग्छ भन्ने कुराहरू होइन। अहिलेको कति कहीँ न कहीँ यो राजनीतिसँग पनि जोडिन सक्ने विषयवस्तु रहन सक्छ कि पावरलाई चाहिँ सही ठाउँमा प्रयोग गर्यो भने के हुन्छ वा गलत ठाउँमा प्रयोग गर्यो भने के हुन्छ भन्ने कुराहरू पनि रहन सक्छ। र महत्त्वपूर्ण कुरा अहिले भनेको चाहिँ नाटक घरमा नाटकको मजा लिन पाउनुहुन्छ पोखरेली दर्शकले पहिलो पटक।
पहिलो पटक। यो प्रदेश नम्बर 4 कै पहिलो नाटक घर हो भन्छन्।
हो, प्रदेश नम्बर 4 कै हो। अब विशेष गरेर अहिले राजधानी केन्द्रित छ रङ्गमञ्च, रङ्गकर्म। राजधानीमा चाहिँ नाटक घरहरू छन्, तर राजधानीभन्दा बाहिर विराटनगरमा नाटकघर छ। मेरो जानकारीमा त्यो बाहेक अन्त नाटकघर छैन। यद्यपि विराटनगरमा पनि सुस्त अवस्थामा छ अहिले नाटकघर। र यसरी यहीँको सक्रियता रहेर विराटनगरको पनि कहीँ न कहीँ काठमाडौँकै सक्रियतामा निर्माण भएको थियो भन्ने सुनिन्छ। यहीँ हाम्रो स्थानीय स्तरबाट चाहिँ सक्रियता भएर यहीँको रङ्गकर्मीले निर्माण गरेको चाहिँ काठमाडौँभन्दा बाहिरको चाहिँ यो पहिलो नाटकघर हो।
पोखरा थिएटरमा दर्शकले भनौँ नाट्यप्रेमीहरू पोखरेली वा पोखरा अहिले हामीलाई सुनिराख्ने दर्शक श्रोताले कसरी नाटक हेर्ने व्यवस्थापन कसरी मिलाउनु भएको छ?
अब यो खासमा हामीले अघि सोको कुरा त गरिसक्यौँ। 3 गतेदेखि 15 गतेसम्म चाहिँ नियमित मञ्चन हुन्छ र त्यसमा टिकटको व्यवस्था छ। हामीले अब टिकट चाहिँ विद्यार्थी सहुलियत 100 रुपियाँको छ, त्यो सीमित सिट रहन्छ त्यसको।
टिकट कतिको महँगो छ?
त्यो बाहेक चाहिँ सामान्य 300 र 500 को टिकट दर रहेको छ। यो मूल कुरा के हो भने हामी अहिले चाहिँ के गर्छौँ भने हामी हुन त टिकट काटेरै हामीले पैसा कमाउने भन्ने होइन, एउटा कलाको सम्मान होस् भन्ने हिसाबले चाहिँ नाटक घरमा तपाईँ नाटक हेर्न आउनुहुन्छ भने कम्तीमा टिकट काटेर त्यो कलाको सम्मान गर्ने सोच सहित आउनुहोला। हामी दुईजना अडियन्स भए पनि नाटक देखाउँछौँ, नाटक रोक्दैनौँ र म आफै पनि त्यो नाटक हेऱ्यो भने टिकट काटेर नाटक हेर्छु। यो संस्कारको पनि विकास गर्नु आवश्यक छ। जो व्यावसायिकको कुरा गरेका छौँ, यावत कुराहरू गरिरहेका छौँ, अब फेरि गोजी गोजीमा पास हालेर चाहिँ नाटक मञ्चन गर्न कठिनाइ छ। त्यसरी मञ्चन गऱ्यौँ भने मलाई लाग्छ फेरि 2 वर्षपछि चाहिँ पोखरा थिएटर पनि बन्द हुन्छ र फेरि पोखराको रङ्गमञ्च अर्को 10 वर्ष चाहिँ सुस्ताउँछ।
अब कार्यक्रमको हामी अत्यन्तै अन्तिम अन्तिम चरणमा छौँ र पनि सोध्नै मन लागेको चाहिँ नेपाली चलचित्र समेत डिजिटलाइज भएर यसरी ठुलो पर्दाको ठुला ठुला विकसित क्यामेराहरूले खिचेर चलचित्र देखाउँदा समेत समस्या भइराखेको अवस्थामा तपाईँहरू फेरि रङ्गमञ्चमा फर्किन खोज्दै हुनुहुन्छ अथवा भनौँ यहाँको पुनर्जागरण गर्छु भनेर लाग्दै हुनुहुन्छ। कसरी ल्याउनुहुन्छ त्यो चलचित्रतिर हुत्तिएको दर्शकलाई, आकर्षित भएको दर्शकलाई थिएटरतिर कसरी आकर्षण गर्नुहुन्छ?
होइन, यो त यो कस्तो हो भने अब एउटा मान्छेले सधैँ सबै मान्छेले मोमो खान्छन् भन्ने कुरा छैन, तर मोमो नखाने मान्छेले अरू खाजा खाँदैनन् भन्ने कुरा पनि होइन।
आधार के छ यता आउनुपर्ने?
कति मान्छेहरू त्यो हलमा जानु नै भएको छैन। यसको स्वाद फरक छ, त्यसको स्वाद फरक छ। अहिले काठमाडौँमा हेरियो भने पनि महिना 2 महिना नाटक चलिरहेको हुन्छ, प्रत्येक दिन चाहिँ नाटकघर चाहिँ हाउसफुल भएर सञ्चालन भइरहेको हुन्छ। यसका आफ्नै किसिमका दर्शकहरू हुन्छन्, यसको आफ्नै किसिमको। अब हेऱ्यो भने हामीसँग मोबाइल छ, मोबाइल भयो भन्दैमा टिभी नचलाउने भन्ने कुरा हुँदैन, घडी नलाउने भन्ने कुरा हुँदैन, होइन? त्यो मोबाइलले त्यसको काम त गरिरहेको हुन्छ नि त। त्यो हिसाबले पनि यसको महत्त्व बेग्लै छ। त्यो हिसाबले मलाई लाग्छ
अब थिएटरमा स्थापित भइसकेका कलाकारहरू चाहिँ यता चलचित्रतिर आउन थाले मञ्च खोज्नलाई अथवा दर्शक खोज्नलाई, तपाईँहरू चाहिँ त्यहीँ स्थापित हुन्छु भनेर लागिराख्नु भएको छ।
होइन, यो होइन कि सधैँ थिएटरमा मात्रै मञ्चन गर्नुपर्छ भन्ने कुरा पनि होइन। चलचित्रमा आखिर त्यही सिनेमा र थिएटरलाई म के बुझ्छु भने एकअर्काका सहयोगी हुन्। नेपाली सिनेमालाई नै रङ्गकर्मबाट आएका, थिएटरबाट आएका आर्टिस्टले अर्को एउटा नयाँ धारमा लैदिएका छन्। अहिले हेऱ्यो भने त थिएटरका कलाकारकै बोलबला छ, केही छ नि त, त्यसले चलचित्रको विकास पनि सहयोग गरिरहेको छ। फेरि ती चलचित्रको विकास, चलचित्रमा आएर एउटा स्टार बनिसकेपछि यो कहाँबाट आएको भनेर मान्छेले खोज्दै फेरि थिएटरमा पुगेको छ क्या।
त्यो हिसाबले चाहिँ सिनेमा र रङ्गमञ्च चाहिँ एकअर्काका सहयोगी हुन् भन्ने लाग्छ मलाई चाहिँ।
अब पोखरामा नाट्य संस्कृति विकासका लागि अरू के छ योजना पोखरा थिएटरको?
अब हामीले गर्नुपर्ने थुप्रै कुराहरू छन्। जब हामीले पुलिस र प्यास मञ्चन गऱ्यौँ त्यसपछि यो एउटा भोक पनि रहेछ, अनि नाटकघर निर्माण भएपछि सबै समस्याका समाधान हुन्छन् भन्ने सोचेका थियौँ। तर अहिले नाटकघर निर्माण भइसकेपछि अब चाहिँ बल्ल चुनौती सुरु भयो भन्ने लागेको छ मलाई। हामीले गर्नुपर्ने थुप्रै कुराहरू छन्। नाट्य संस्कृतिको कुरा गर्नुभयो अघि, नाट्य संस्कृतिको विकासको कुरा गर्नुपर्ने कुरा छ। हामी नाटक मञ्चन गर्छौँ, नियमित नाटक मञ्चन, नियमित रङ्गमञ्चको सुरुवात भनिरहेका छौँ। एउटा नाटक हेरिसकेपछि फेरि त्यो दर्शक अर्को पटक नाटक हेर्न हलमा आउँछ कि आउँदैन भन्ने चुनौती हामीसँग छ। अब फेरि काम चलाउ काम गरेर हामीले छुटकारा पाउनेवाला छैनौँ। फेरि हाम्रै यो ठाउँका प्रदेश 4 का धेरै विशेषताहरू छन्, यहाँका मौलिक कुराहरू खोज्नुपर्ने कुरा छ कि हामी नाटक गरिरहेका छौँ, सधैँ विदेशी नाटक वा विदेशी कल्चरको मात्रै विकास गर्ने हो भने चाहिँ हामी यहाँ रहेर काम गरिरहेको के अर्थ भयो त, हामी के फरक भयौँ भन्ने कुराहरू अघि हामी बौद्धिक विकासको कुरा गऱ्यौँ, यावत यावत कुराहरू सबै गर्नुपर्ने ठुला चुनौतीहरू छन्। तर हामी इमान्दारिताका साथ लाग्छौँ र मलाई अहिले हामी जुन मेहनत गरिरहेका छौँ, सिरुमारानी हेरेका दर्शकहरूले फेरि अर्को नाटक कहिले हुन्छ भनेर सोध्नुहुन्छ भन्ने हामी विश्वासमा छौँ। त्यो खालको एउटा वातावरण हामी तयार गर्दै जान्छौँ र बिस्तारै यो नाटकको प्रदेश 4मै यो नाटकको माहौललाई पनि बिस्तारै विकास गर्दै जाने, नाट्य संस्कृतिको पनि विकास एकैचोटि हुन्छ भन्ने कुरा पनि होइन, विकास गर्ने योजनाहरू हामी बनाइरहेका छौँ।
कार्यक्रम सिर्जना मञ्चको समय आजका लागि सकिनै आँट्यो। तपाईँ अत्यन्तै व्यस्त हुनुहुन्छ मलाई थाहा छ, र पनि मेरो आग्रहलाई नकार्नु भएन, अत्यन्त आभारी छौँ हामी। जाँदा जाँदा के भन्नुहुन्छ?
म पनि एकदम आभारी छु। विशेष गरेर यो समयमा हामीले एउटा सूचना प्रवाह गर्न पनि पायौँ र महत्त्वपूर्ण कुरा चाहिँ पोखराको रङ्गमञ्चको विषयमा यति धेरै कुराहरू गर्न पायौँ। म के आग्रह गर्छु भने पोखरा सुस्ताएको रङ्गमञ्च यतिखेर बिउजिएको छ र मुख्य कुरा चाहिँ पोखरामा पहिलोपटक नाटकघर 70 वर्ष लामो इतिहासमा पहिलोपटक नाटकघर निर्माण भएको छ। फागुन 3 गतेबाट नाटकघरमा आएर नाटक हेरिदिनु होला, हामीलाई हौसला प्रदान गर्नुहोला, हाम्रा कमी कमजोरीहरूलाई औँलाइदिनु होला र यो सुस्ताएको पोखराको रङ्गमञ्चलाई बिउजाउनको लागि तपाईँले तपाईँको ठाउँबाट चाहिँ सहयोग गर्नुहोला। नाटकघरमा आउनको लागि सबैलाई म निम्तो दिन्छु।
श्रद्धेय सर्जक, कार्यक्रम सिर्जना मञ्चको आजको श्रृङ्खलामा हामीले पोखरेली रङ्गमञ्चका विषयमा र मूलत पोखरा थिएटरलाई केन्द्रमा राखेर कुराकानी गऱ्यौँ र पोखरा थिएटरका अध्यक्ष परिवर्तन आजको कार्यक्रममा हाम्रो अतिथि हुनुहुन्छ। उहाँहरूको पोखरा थिएटरले औपचारिक उद्घाटन फागुन 2 गते गर्दैछ भने फागुन 3 गतेदेखि आम दर्शकका लागि नाटक हेर्ने व्यवस्था मिलाउँदैछ र सरुभक्तको नाटक सिरुमारानी पहिलो नाटकका रूपमा हरेक दिन साँझ 4:45 बजे मञ्चन हुँदैछ। तपाईँ पनि नाट्यप्रेमी हुनुहुन्छ, थिएटरको मजा लिन चाहनुहुन्छ भने पक्कै पनि पुग्नुहुनेछ भन्ने अपेक्षासहित आज सहयात्रा गरिदिनुहुने परिवर्तनसँगै तपाईँप्रति विशेष आभार व्यक्त गर्दै कार्यक्रम सिर्जना मञ्चको यो श्रृङ्खलाबाट म रूपिन्द्र प्रभावी पनि यहीँनिर छुट्टिन्छु।
सम्मोहन टिभी। कृपया सब्स्क्राइब गर्न नबिर्सिनुहोला।